टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। 21 गते सम्पन्न प्रतिनिधि सभाको निर्वाचनको मत परिणाम प्रत्यक्षतर्फको अन्त्य अन्त्य आइसकेको र समानुपातिकको पनि लगभग लगभग अन्त्यतिर आइसकेको यो अवस्थामा नेपाली सेयर बजारमा हिजो हरियाली देखिएको छ। अब यो निर्वाचनको परिणाम सँगसँगै विभिन्न ठाउँमा विभिन्न प्रकारका प्रभावहरू पर्छन्, यसका राजनीतिक प्रभावहरू आफ्नो ठाउँमा छन्। आज हामी त्योभन्दा पनि यो मत जुन प्राप्त भयो एउटा पार्टी अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टीलाई र अब कमसेकम 5 वर्ष स्थायी, त्यो पनि एकदमै बलियो सरकार बन्छ भन्ने जुन आधार खडा भएको छ, यसको प्रत्यक्ष प्रभाव, त्यो सङ्केत सेयर बजारमा हिजो देखिएको छ। चुनावभन्दा अगाडिको जुन अवस्था थियो त्यसमा एकाएक हिजो चुनावपछि खुल्दा पहिलो दिन नै सेयर बजारमा हरियाली आयो र सर्किट समेत लाग्न पुग्यो। के यो क्रम अब जारी रहला? नयाँ बन्ने सरकारले सेयर बजारलाई कसरी व्यवस्थित गर्नुपर्छ? आम नेपाली जनता सेयर बजारमा कसरी प्रत्यक्ष संलग्न हुन सक्छन्? अब जुन प्रकारको खुसियाली अहिले देखिएको छ यो कतिको दिगो होला? यी विविध विषयमा आज हामी कुराकानी गर्छौँ। यदि तपाईँ सेयर बजार लगानीकर्ता हुनुहुन्छ, सेयर बजारमा रुचि राख्नुहुन्छ भने आजको यो कार्यक्रम पुरै हेर्नको लागि म तपाईँलाई आग्रह पनि गर्दछु। र अब यो निर्वाचनको मत परिणाम सँगसँगै सेयर बजारको यो विषयमा कुराकानी गर्नको लागि हामीसँग यतिखेर स्टुडियोमा हुनुहुन्छ सेयर लगानीकर्ता, सेयर बजारका एक विज्ञ आशिष गिरी। स्वागत छ सर यहाँलाई।
नमस्कार, धन्यवाद।
अब सुरुवातमा हामी पछिल्लो राजनीतिक परिवर्तन भनौँ, अब यो निर्वाचनपछि जुन परिणाम सार्वजनिक भइरहेको छ त्यसले जुन एउटा सङ्केत देखाएको छ स्थायी सरकारको, र त्यो मत परिणाम अन्तिम अवस्थामा नआउँदै सेयर बजारमा जुन प्रकारको उछाल देखिएको छ, यो उछाललाई कसरी हेर्न सकिन्छ?
पक्कै पनि हजुरको चाहिँ पुँजी बजारमा एक हिसाबले लगानीकर्ताको मनोबलका कुरा र विगत लामो समयदेखि रहेको चाहिँ राजनीतिक अस्थिरताको कारणले नेपालमा स्टेबल पोलिसीहरूको कुरा नआइरहेको परिप्रेक्ष्यमा यो अहिलेको अवस्थामा एकमात्र पार्टीलाई चाहिँ बलियो र झन्डै झन्डै दुई तिहाई नजिकको सरकारको म्यान्डेट जुन चाहिँ आएको छ निर्वाचन मार्फत, यसले चाहिँ दीर्घकालमा राम्रो राजनीतिक स्थिरता, हाम्रो चाहिँ फरेन पोलिसीहरूका कुरा विभिन्न हिसाबबाट चाहिँ एउटा आशाको सङ्केत, होप चाहिँ पलाएको हुनाले हिजो बजारले चाहिँ एकाएक नभनौँ, यो अस्ति चुनावको चाहिँ एक दिन अगाडिकै कारोबार दिनमा अलिअलि सङ्केत गरेको र त्यो पछिको चाहिँ अवस्थामा रिजल्ट आइसकेपछि चुनावको जुन मत परिणामको आधारमा हिजो चाहिँ जसरी चाहिँ पुँजी बजार चाहिँ एउटा चाहिँ सर्किट लाग्ने अवस्थामा पुग्यो, यसले लगानीकर्ताको विशेष त मनोबलमा चाहिँ इङ्गित गर्छ। मनोबल चाहिँ दह्रो बन्यो, अब चाहिँ एउटा राजनीतिक स्थिरता आयो, हिजोको जस्तो अवस्था रहँदैन भन्ने हिसाबले पुँजी बजारले एउटा रियाक्सन गरेको जस्तो देखिरहेछ।
जस्तो यो लगानीकर्ताहरूको मनोवैज्ञानिक प्रभाव मात्रै हो कि हिजोको त्यो हरियाली सर्किट, त्यसमा त्यसको त्यो आर्थिक आधार पनि बलियो छ त्यो पछाडि?
यसमा पक्कै पनि पुँजी बजारलाई एउटा अर्थतन्त्रको ऐनाको रूपमा पनि चित्रित गरिरहेको चाहिँ आजको अवस्थामा पुँजी बजार एउटा पुँजी निर्माण गर्ने थलो पनि हो र चाहिँ यो अहिलेको जस्तो अवस्थामा हाम्रो चाहिँ ब्याङ्कमा एक्सेस लिक्विडिटी, ब्याङ्कहरूकोमा एक्सेस लिक्विडिटीका कारणले लगानी गर्ने क्षेत्रहरू धेरै सीमित रहेको अहिलेको परिप्रेक्ष्यमा पुँजी बजारमा चाहिँ तरलताको प्रभाव जहिले पनि इन्ट्रेस्ट रेट र चाहिँ हजुरको चाहिँ पुँजी बजारको चाहिँ इन्भर्स रिलेसन हुन्छ। ब्याजदर घट्दाखेरि पुँजी बजार बढ्ने र ब्याजदर बढ्दाखेरि पुँजी बजार घट्ने भन्ने चाहिँ एउटा चाहिँ इन्भर्स खालको जुन रिलेसन हुन्छ, त्यो इन्भर्स रिलेसनको आधारमा एउटा विभिन्न सूचकहरू इन्ट्रेस्ट रेट एउटा भयो होला र विभिन्न अरू लगानीका क्षेत्रहरूमा पुँजी बजार, नेपाली पुँजी बजारले चाहिँ एउटा नयाँ चाहिँ कोसेढुङ्गाको रूपमा विभिन्न कम्पनीहरू आइरहेछ, नयाँ नयाँ सेक्टरका कम्पनीहरूले नयाँ नयाँ इन्भेस्टमेन्ट चाहिँ अपर्च्युनिटीहरू क्रिएट गरिरहेछ। त्यो कारणले पनि यसलाई त्यही रूपमा चित्रित नगरौँ। हामीलाई चाहिएको अहिलेको अवस्थामा पोलिटिकल स्टेबिलिटी थियो, अरू धेरै कुराहरू मिलिसकेका थिए।
ओके,
अधिकांश कुराहरू कुनै कुरा पनि चाहिँ बजार घटिरहनुपर्छ भन्ने थिएन अथवा बजार चाहिँ यहीँ बसिरहनुपर्छ भन्ने थिएन। त्यो कारणले
जस्तो जुन सङ्केत देखियो बलियो सरकार, स्थिर सरकार, त्यसको प्रभाव प्रत्यक्ष रूपमा पहिलो दिनमै देखियो।
हजुर पक्कै पनि
यो कतिको टिकाउ हुन्छ? मतलब सरकार बनेपछि कुन अवस्थाबाट अगाडि बढ्छ त्यो आफ्नो ठाउँमा छ, तर सरकार नबनाउन्जेलसम्म पनि यो बिचको समय पनि यो टिकाउ भइरहला।
यसमा चाहिँ अब निर्वाचन चाहिँ मत परिणाम हामी अन्तिम अन्तिम चरणमा देखिरहेछौँ। पक्कै पनि अब हामीले हप्ता 10 दिनभित्र नयाँ सरकार पनि पाउँछौँ होला।
हो
यो अहिलेको मात्रै आजको मात्रै कुरालाई हेरेर यसमा चाहिँ हामीले धारणा बनाउन भन्दा पनि यसको विगत हेर्दाखेरि जस्तो हिजो आजभन्दा झन्डै झन्डै 2 वर्ष अगाडि हजुरको चाहिँ काङ्ग्रेस र एमालेको जुन गठबन्धनको सरकार बन्ने अवस्था थियो, त्यो अवस्थामा चाहिँ एक लेभलको अब चाहिँ स्थायित्व भयो भन्ने जनताको होपका कारणले बजार चाहिँ झन्डै झन्डै 2000 आसपास रहेको बजार 3000 सम्म पुगेर चाहिँ रहेको अवस्था थियो।
हो हो हो
लगानीका चाहिँ एउटा लगानीकर्ताहरूमा उत्सुकता, नयाँ पैसा आउने क्रम, बजारमा चाहिँ त्यस्ता अवस्थाहरू सृजना थिए। तर त्यो होप चाहिँ रिजल्टमा कन्भर्ट हुन नसकेका कारणले फेरि पनि बजार कन्सोलिडेट हुन पुग्यो। तर अबको अवस्था चाहिँ यो ऐतिहासिक अवस्था हो। यो नेप्सेको इतिहासमा, अझै भनौँ नेपालको राजनीतिक इतिहासमै यो लेभलको बलियो सरकार बन्ने अवस्था चाहिँ यो इतिहासमै बिरलै पाइने भन्दा पनि नेपालको इतिहासमा हुँदै नभएको घटना हो।
हो एकदमै।
र नेपालको चाहिँ पुँजी बजारमा चाहिँ यसले चाहिँ अझै चाहिँ एउटा चाहिँ अझै उत्साह, यो चाहिँ झन्डै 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 पुँजी चाहिँ यहाँनिर चाहिँ ठुलो पुँजीहरूको चाहिँ इन्ट्री हुन सक्ने हाई चान्स चाहिँ देखिरहेको छ।
ओके, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो बाचा पत्र जुन सार्वजनिक गरेको थियो औँठा छापसहितको, त्यसमा सेयर बजारको विषय पनि रासोपाले उल्लेख गरेको थियो। त्यो सेयर बजारको विषय रासोपाले जसरी उल्लेख गर्यो, यदि साँच्चै अब रासोपाको झन्डै झन्डै 2/3 हाराहारीको सरकार बन्दाखेरि रासोपाले बाचा पत्रमा भनेअनुसार कार्यान्वयन गर्ने हो भनेदेखि के के हुन सक्छ?
उहाँहरूको बाचा पत्रमा पुँजी बजारसँग सम्बन्धित धेरै कुराहरू, पुँजी बजारलाई आधुनिक बनाउनेदेखि लिएर इन्ट्राडे ट्रेडिङका कुराहरूदेखि लिएर नियामक निकाय बलियो बनाउनेदेखि लिएर धेरै कुराहरू, सर्ट सेलिङका विषय उहाँहरूले उल्लेख गर्नुभएको छ। त्यो उहाँहरूले उल्लेख गर्नुभएका विषय अधिकांश चाहिँ नेपालको पुँजी बजारको हकमा त्यो त्यति उहाँहरूले गर्नुभएको बाचा मात्रै लागू हुँदा पनि अहिलेको अवस्थामा हामी धेरै राम्रो अवस्थामा पुग्छौँ। पुँजी ग्रोथदेखि लिएर नेपालको चाहिँ सिङ्गो अर्थतन्त्रलाई नै त्यो चिजले चाहिँ टेवा पुर्याउने, दीर्घकालमा चाहिँ त्यसले टेवा पुर्याउने र एक हिसाबले भन्नुपर्दा नेपालको अन्तर्राष्ट्रिय स्तरमा पुँजी बजार चाहिँ एउटा चाहिँ हजुरको इन्डिकेटर हो, मानक पनि हो। पुँजी बजार चाहिँ यो देशको चाहिँ कुन देशको पुँजी बजार चाहिँ कस्तो भइरहेछ भन्ने कुरा चाहिँ एउटा आर्थिक सूचकाङ्कको मानकको रूपमा पनि लिइन्छ। त्यसलाई चाहिँ राम्रो बनाउने कुरामा उहाँहरूले जुन चिज चाहिँ बाचापत्रमा राख्नु भएको छ त्यसलाई चाहिँ बाचाको रूपमा मात्रै नराखेर कार्यान्वयन हुन्छ। मैले अघि भने नि त्यो होप हो, उहाँहरूको बाचापत्र हाम्रो होप हो, तर त्यो बाचापत्रको होप चाहिँ रिजल्टमा बदलिँदाखेरि अझै चाहिँ बेटर हुन्छ। त्यस कारणले उहाँहरूको बाचापत्रमा उल्लेख भएका अधिकांश कुराहरू कार्यान्वयनका दिशातिर जाओस् भन्न चाहेँ। र अझै यसलाई चाहिँ
मैले अझै तपाईँसँग अलिकति बुझ्न खोजेको, त्यो बाचा पत्रमा आम नेपालीले बुझ्ने गरी तपाईँले भन्नुपर्दा त्यसलाई कार्यान्वयनमा ल्याउने हो भने सेयर बजार कुन लेभलमा जान्छ, के के कुरा छन् सेयर बजारसँग सम्बन्धित यसमा?
अब यसमा चाहिँ हजुरको चाहिँ उहाँहरूले ल्याउनु भएका कुराहरू लागू हुँदाखेरि सेयर बजार राम्रो हुन्छ भन्न चाहेँ मैले, त्यो ठ्याक्कै इन्डेक्स भन्न चाहिनँ।
ओके ओके।
कहिले 5000, 4500, 5000 भन्नुहुन्छ, त्यो इन्डेक्स भन्न चाहिनँ। तर हाम्रो मेन मोटिभ भनेको बजार दिगो हुनुपर्छ, बजारमा संस्थागत लगानीकर्ताहरूको संस्थागत लगानी भित्रिनुपर्छ भन्ने कुरा हो। जहिले पनि संस्थागत लगानी बिनाको बजार अथवा संस्थागत लगानीकर्ताको चाहिँ हिस्सा कम रहने र रिटेल लगानीकर्ताको हिस्सा बढिरहने बजार चाहिँ लङ टर्ममा दिगो हुँदैन। त्यो अवस्था चाहिँ हिजोको दिनमा हाम्रो बजारमा चाहिँ एउटा राजनीतिक परिघटना सृजना हुँदाखेरि यस्तो हुन्छ भन्ने हुर्र बढ्ने, अर्को चाहिँ यो ल यो अर्को सरकार आयो, अर्को अर्थमन्त्री आउनुभयो भन्दाखेरि उहाँप्रति होप नहुने, हुर्र घट्ने, त्यस्तो चाहिँ हाम्रो बजारमा संस्थागत लगानीकर्ताहरूको कमीका कारणले संस्थागत लगानीकर्ताहरूको चाहिँ जुन चाहिँ हामी लगानीकर्ताले बुझ्ने भाषामा भन्न पर्दाखेरि स्मार्ट मनी भन्छौँ, त्यो स्मार्ट मनी चाहिँ संस्थागत लगानीकर्ताहरू जुन ठुलो चाहिँ अमाउन्ट हुन्छ, त्यो लगानीको चाहिँ रकम चाहिँ ठुलो रकम हुन्छ, संस्थागत लगानीकर्ताहरू उहाँले चाहिँ मार्केट मेकरको रूपमा ल्याउने, उहाँहरूले ल्याउने नीतिहरू चाहिँ मार्केट फ्रेन्डली हुनु पर्यो र त्यो चाहिँ उहाँहरूले राख्नुभएको बाचापत्रको कुराहरू कार्यान्वयन हुँदाखेरि त्यो चिज हुन्छ र त्यो चिज हुँदाखेरि पुँजी बजारले एउटा चाहिँ नयाँ शिखर चुम्न चाहिँ सक्ने अवस्था देखिरहेछ।
रासोपाले विदेशमा रहेका नेपालीहरू, गैर आवासीय नेपाली एनआरएनएलाई पनि सेयर बजारमा खरिद बिक्रीको लागि संलग्न गराउने, इन्भल्भ गराउने सेयर बजारमा भनेको छ।
यदि त्यो कार्यान्वयन भयो भने त्यसले के प्रभाव पार्छ?
पक्कै पनि लिक्विडिटी हजुरको चाहिँ बजारको चाहिँ एउटा प्रमुख मेरुदण्ड चाहिँ लिक्विडिटीको रूपमा मानिन्छ। लिक्विडिटी, एक्सेस लिक्विडिटीका कारणले चाहिँ बजारलाई चाहिँ सस्टेनेबल बनाउँछ भनिन्छ। अझै भन्दाखेरि फरेन हजुरले भन्नुभएको एनआरएनएहरूलाई लगानी गर्न दिँदाखेरि नयाँ फन्डहरू चाहिँ नेपालमा भित्रिने, नयाँ लगानीका अवसरहरू, अझै भन्नुपर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेसनका कुराहरू, यहाँ कम्पनी खोलेर चाहिँ नयाँ चाहिँ हजुरको चाहिँ लगानी आउँदै गर्दाखेरि विभिन्न हिसाबबाट, विभिन्न कोणबाट, विभिन्न अर्थतन्त्रका सूचकहरूमा, अझै भनौँ इम्प्लोइमेन्ट, उहाँहरूले रोजगारी सृजना भन्नुभएको छ। रोजगारी सृजना गर्ने क्रममा विभिन्न व्यापार, हजुरको चाहिँ विभिन्न चाहिँ उद्योग कल कारखाना खोल्ने र चाहिँ त्यसमा चाहिँ पुँजी बजारको चाहिँ पुँजी एउटा चाहिँ पुँजी निर्माण गर्ने थलो हो। जस्तो पुँजी बजारबाट पुँजी निर्माण गर्ने थलो पनि हो एउटा पुँजी बजार। त्यसलाई चाहिँ मेजर रूपमा चाहिँ बाहिरबाट लगानी आउँदै गर्दाखेरि नेपालमा एउटा लगानी गर्ने राम्रो अपर्च्युनिटीको रूपमा, एक्सेस लिक्विडिटी बजारलाई दिगो बनाउने कुराको रूपमा मैले अघि पनि भने चाहिँ ठुलो अवस्था मात्रामा चाहिँ फरेन, अझै भन्दाखेरि फरेन इन्स्टिट्युसनल इन्भेस्टमेन्ट एफआइआईहरू चाहिँ आउँदाखेरि चाहिँ अझै बजारले चाहिँ जुन चाहिँ हिजोको दिनमा भएका स्पेकुलेसनहरू छन् त्यसलाई भन्दा पनि बजार एउटा चाहिँ दिगो बनाउने दिशातिर अग्रसर रहन्छ। त्यो सबै चिजहरू आउँदाखेरि नेपालको पुँजी बजार चाहिँ हामी डेभलपिङ कन्ट्रीको रूपमा अगाडि बढिरहँदा साउथ एसियाकै चाहिँ एउटा चाहिँ भोलि इमर्जिङ मार्केटको रूपमा पनि त्यसलाई चाहिँ हेर्न सकिन्छ।
सेयर बजार केही सीमित पैसावाला व्यक्तिहरूले कब्जा गरेर राख्छ भन्छन् क्या मान्छेले। अब मैले त त्यति धेरै त्यो कुरा अब के हो, म तपाईँलाई नै त्यही सोधिरहेको छु। नेपालमै पनि बिहान अब सेयर मार्केट खुल्न लागेपछि आज चाहिँ कुन सेक्टरको चाहिँ के गर्ने भनेर त्यहाँ 20-30 जना 15-20 जनाको ग्रुप हस्तीहरू छन्, तिनीहरूले जता लग्यो सेयर बजार त्यतै लान्छ भन्ने जस्तो कुरा गर्छन् होइन। जस्तो एनआरएनहरूलाई यदि सेयर बजारमा प्रवेश गराउने हो भने झन् ठुलो अमाउन्टको त्यो प्रकारको बजारै आफ्नो नियन्त्रणमा लिने खालको त्यो खतरा चाहिँ हुन्छ कि हुँदैन?
होइन, त्यसमा चाहिँ हजुरको एनआरएनलाई ल्याउँदै गर्दाखेरि पोलिसीका कुराहरू, उहाँहरूलाई कुन लेभलमा ल्याउने, कस्तो अवस्थामा ल्याउने भन्ने कुरा पोलिसीमा डिफाइन गर्नु पर्यो। त्यस्ता चिजहरू भोलि चाहिँ पुँजी पलायन होलान्, देशबाट पुँजी बाहिर जाला भन्ने चाहिँ एउटा चाहिँ मेन यसमा चाहिँ मूर्त रूपमा उठ्ने कुरा हो। यो कुराहरूलाई चाहिँ पोलिसी मार्फत कन्ट्रोल गर्ने अनि एनआरएनलाई ट्याक्सको चाहिँ एउटा चाहिँ अलि सहुलियत दिएर चाहिँ उहाँहरूको चाहिँ एट्र्याक्सन बढाउने लगानीका लागि, तर चाहिँ पुँजी पलायन रोक्नका लागि केही पोलिसीहरूमा चाहिँ त्यसलाई चाहिँ पोलिसी मिलाएर ल्याउने। र अझै भन्नुपर्दाखेरि सबै चिज चाहिँ ठुलो पैसा, व्यक्तिगत पैसाले मात्रै चाहिँ बजार स्पेकुलेट हुन्छ अथवा तलमाथि घटबड हुन्छ भन्ने तपाईँले जुन कुरा उठाउनु भयो, तर त्यो अवस्था चाहिँ आजको दिनमा छैन। किन भन्दाखेरि हरेक लगानीकर्ता स्वतन्त्र छन्। आज हरेक मान्छे नेपालमा हिजोको अवस्था रहेन। आज चाहिँ हरेकको हात हातमा चाहिँ टिएमएस छ र उहाँहरूले चाहिँ आफ्नो हिसाबले आफ्नो माइन्डसेट, ट्रेडिङ माइन्डसेट, कसैको इन्भेस्टमेन्ट माइन्डसेटका आधारमा चाहिँ काम गरिरहनु भएको छ। बाइसेल गर्नुहुन्छ उहाँहरूले। त्यो बाइसेलको आधारमा चाहिँ त्यति स्पेकुलेसन एउटा हदसम्म प्रभाव त परि नै हाल्छ ठुलो पैसाको, तर हिजोको जुन अवस्था थियो अब त्यस्तो अवस्था रहने सम्भावना धेरै कम भएर जान्छ। त्यो चिज रोक्नका लागि नेपालमा संस्थागत लगानीकर्ता, मैले भनिहालेँ, ब्याङ्क, वित्तीय संस्था, स्टक डिलरहरूका भूमिका, स्टक डिलरहरूलाई अझै मजबुत कसरी बनाउने, अझै स्टक नयाँ नयाँ स्टक डिलरहरू कसरी खोल्ने, मार्केट मेकरहरूलाई कसरी स्ट्रङ बनाउने भन्ने कुरा उहाँहरूले पोलिसीमा ल्याएर त्यसलाई चाहिँ अझै चाहिँ इम्प्लिमेन्ट गर्दाखेरि बेटर हुन्छ। तर हिजोको दिनमा चाहिँ हामी चाहिँ पुनर्संरचना गर्छौँ भन्ने अघिल्ला अघिल्ला सरकार, यो हजुरले भन्नुभएको एनआरएनका कुरा विगत दशौँ वर्षदेखि उठिरहेका कुरा हुन्, आजसम्म लागू भएनन् त्यो चिजहरू। हामीले आशा मात्रै गऱ्यौँ, कहिले पनि फल पाएनौँ। लगानीकर्ताले फल पाउने अवस्था आउँदै गर्दा त विशेषतया लगानीका क्षेत्र नै चाहिँ राम्रो बन्दा त पक्कै पनि देशको लागि, देशको अर्थतन्त्रका लागि, देशको जिडिपीका लागि नै राम्रो हुने कुरा हो नि यो त।
एकदमै। अब अहिले यो हरियालीका बीच जुन उत्साह छ, अब स्थिर सरकार, बलियो सरकार बन्छ भन्ने जुन सङ्केत देखिएको छ, के अब सेयर मार्केटमा लगानी गर्ने यो उचित समय हो?
पक्कै पनि हजुरको चाहिँ अबको हाम्रो राजनीतिक स्थिरता, मैले भनिहालेँ यो आजको मात्रै कुरा होइन, हिजो विष्णु पौडेल आउँदाखेरको मात्रै कुरा होइन कि यो नेपालको पुँजी बजारको इतिहासमा विगत चाहिँ खुलेका अवस्थादेखि नै, जस्तो गणतन्त्र आउने बेलामा 2064 65 पछाडिको चाहिँ एउटा बजारको वृद्धिपछि एउटा होप थियो, जुन चाहिँ माओवादीले त्यतिखेर चाहिँ तत्कालीन माओवादीले जनमत क्याच गरिसकेपछि पुँजी बजार एउटा चाहिँ राम्रो लय समातेर अगाडि बढ्यो। तर त्यो बिचमा संविधान नबन्ने अवस्था सृजना भयो, राजनीतिक अस्थिरता भयो, खिचातानी भयो, त्यो भइसकेपछि फेरि चाहिँ डाउनफल हुने अवस्था आयो। त्यो पछि फेरि पछि संविधान निर्माणपछि अब फेरि देशले चाहिँ एउटा चाहिँ स्थिरता पाउने भयो भन्ने आशपछि भूकम्पपछि बजारले एउटा चाहिँ फेरि नयाँ अल टाइम हाई बनायो। त्यो त्यति बेलाको अल टाइम हाई 1881 आसपासको अल टाइम हाई बनायो, त्यो एउटा होपको अल टाइम हाई थियो। त्यो पनि रिजल्टमा खासै चाहिँ परिणत भएको देखिएन। अझै भन्नुपर्दा नेपाली जनताले ठ्याक्कै यो अहिलेको जस्तो म्यान्डेट त्यति बेला कुनै पनि पार्टीलाई दिनु भएन। 74 सालमा आउँदै गर्दाखेरि विशेष त तत्कालीन नेकपाले पायो। नेकपाले पाउँदै गर्दाखेरि त्यति बेला चाहिँ लिक्विडिटी क्राइसिस, डिफ्रेन्ट कुराहरूले सुरुवाती चरणमा बजारले त्यस्तो रियाक्सन गरेन। तर अन्तिममा चाहिँ कोभिड पछाडिको अवस्थामा हाम्रो आर्थिक वृद्धि दर पनि चाहिँ एउटा सन्तोषजनक लेभलमा, उत्साहजनक त नभनौँ त्यसलाई सन्तोषजनकै भन्दा ठिक होला, सन्तोषजनक लेभलमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि फेरि पनि 3200को हाई लगाएको अवस्था हो। पछि फेरि चाहिँ हाम्रो विभिन्न नियामकीय निकायले अनावश्यक चाहिँ त्यो पोलिसीमा उहाँहरूलाई चाहिँ आवश्यक पर्दा चाहिँ टाइट गर्ने, अनावश्यक रूपमा चाहिँ टाइट गर्ने, अनावश्यक रूपमा चाहिँ हुँदै नभएका अनसाइन्टिफिक, अप्राकृतिक, अवैज्ञानिक चाहिँ नियमहरू ल्याएर चाहिँ विभिन्न हिसाबमा लगानीकर्ताको मनोबल गिराउनेतर्फ चाहिँ त्यति बेलाका चाहिँ विभिन्न नियामकमा रहनुभएका नेतृत्वहरू लाग्नुभयो। त्यो कारणले चाहिँ फेरि पुँजी बजार चाहिँ एउटा चाहिँ डाउनफलको अवस्था बनेको थियो। अहिले विशेष त जेनजी आन्दोलनपछि जुन उहाँहरूले लगाउनु भएको क्याप थियो, विभिन्न हिसाबबाट चाहिँ बैङ्क तथा वित्तीय संस्थालाई एउटा सेयर खरिद बिक्री गर्ने कुरामा पोलिसीमा गर्नुपर्ने रिफर्मका कुराहरू यो जेनजी आन्दोलनपछि त्यो कुरा पनि सम्भव भयो। जेनजी आन्दोलनपछि हामीलाई बजारमा चाहिएको भनेको अब चुनाव हुन्छ कि हुन्न भन्ने विशेष त चाहिँ त्यो डर थियो, तर चाहिँ चुनाव पनि सौहार्दपूर्ण वातावरणमा भयो।
त्यो थियो।
एउटा चाहिँ अमुक राजनीतिक दलले नयाँ राजनीतिक दल, मैले अझै पनि भने होप, एउटा फेरि होप पलाएको छ, आशा पलाएको छ। यो आशा चाहिँ
यसको मतलब अहिलेसम्म जस्तो मानौ सेयर बजारमा नआएका व्यक्तिहरू अथवा सेयर बजारमा अलिअलि यसो टेस्ट मात्रै गराउन भनेर थोरै इन्ट्री मात्रै गरेका व्यक्तिहरूको लागि अब अलिकति आफूसँग त्यो क्षमता छ भने लगानी गर्ने यो समय हो।
पक्कै पनि अब राजनीतिक स्थिरता पछिको एउटा बजार चाहिँ दिगै हुन्छ भन्ने विश्वासका साथ गर्नुपर्छ। अझै भन्नुपर्दा उहाँहरूले लिनुहुने आर्थिक नीतिलाई एकचोटि हेरौँ।
ओके।
उहाँहरूको बाचापत्रमा त्यो चिज छ, तर कुन चाहिँ पोलिसी ल्याउनु, कस्तो खालको पोलिसी ल्याउनुहुन्छ भन्ने कुरा छैन। तर सम्भवतः उहाँहरूले राम्रै पोलिसी ल्याउनुहुन्छ भन्ने आश छ, त्यो रिजल्टमा परिणत होस्। त्यो हुँदै गर्दाखेरि नयाँ नयाँ लगानीकर्ताहरू आउँदाखेरि बेटर नै हुन्छ जस्तो लाग्छ।
जस्तो राजसभाले भनेको बाचापत्रमा भनेको अनुसार गर्यो र यो चिज माथि उक्लिँदै गयो भने कतिसम्म पुग्छ जस्तो लाग्छ तपाईँले? जस्तो उसले भने जस्तो तपाईँले अघि नै पनि अलिकति भन्नुभयो 48-50को कुरा पनि गरेका छन्, तर त्यो कतिको सम्भवको कुरा हो। तपाईँको विश्लेषण चाहिँ कति छ, कतिसम्म उक्लेला यो? नेपालले कतिसम्म धान्छ त्यो?
यसमा नेपालले धान्ने कुरा भन्दा पनि नेपालको पुँजी बजार अझै दक्षिण एसियामा धेरै पुँजी बजार, धेरै देशका पुँजी बजारहरू, धेरै देशका इन्डेक्सहरू चाहिँ हामीभन्दा धेरै अगाडि बढिसकेको अवस्था हो, हामीभन्दा धेरै अगाडि बढिसकेको अवस्था हो। तर चाहिँ नेपालमा चाहिँ विभिन्न चिजहरूले आज एउटा राम्रो हुने, भोलि फेरि चाहिँ अर्को कुराले बिगार्ने, त्यस्ता चिजहरू इन्टररिलेटेड हिसाबबाट अगाडि बढ्यो।
हो।
तर अबको उहाँहरूले चाहिँ भन्नुभएको छ उहाँहरूको बाचापत्र कार्यान्वयन हुने कुरा र चाहिँ एउटा चाहिँ आर्थिक स्टेबल मोनिटरी पोलिसीले पनि हरेक हिसाबबाट साथ दिने कुराले चाहिँ म अङ्कमा भनिन अघिल्लो हाई तोडेर राम्रै माथि जाने देखिन्छ बजार।
ओके, अब यो प्रकारको बजार बढ्दा यसमा त्यो एउटा संवेदनशीलता पनि होला नि। अब यहाँनिर चाहिँ अलिकति सचेत हुनुपर्ने, सजग हुनुपर्ने होइन। अब हाइवेमा गाडी चलाउँदाखेरि त्यो जति राम्रो बाटो हुन्छ हामी संवेदनशील पनि त्यत्तिकै हुनुपर्ने जरुरी भनेको जस्तै अहिलेको समयमा चाहिँ त्यस्तो संवेदनशील विषयहरू जुन सम्बोधन गर्नै पर्छ त्यो के देख्नुहुन्छ तपाईँले?
हो, पक्कै पनि हजुरको अब चाहिँ हामीले लगानीकर्ताको संवेदनशीलताको पाटोबाट हेर्ने हो भने विशेष त आधारभूत क्षेत्रमा आधारभूत चाहिँ बलिया रहेका कम्पनीहरूमा लगानी गर्ने कुराहरूमा विशेषतया जोड दिन आवश्यक रह्यो। हामी कुनै पनि स्पेकुलेसन, मैले अघि पनि भने, स्पेकुलेटिभ मार्केट भन्दा पनि हामी नेपालको चाहिँ राष्ट्रिय पुँजी निर्माण गर्ने एउटा माध्यमलाई चाहिँ पुँजी बजार बनाउनलाई चाहिँ एउटा राष्ट्रिय पुँजी निर्माणको माध्यम बनाउनेतिर दिशातिर अग्रसर हुनुपर्छ। हामी चाहिँ यहाँ पुँजी बनाउनका लागि एउटा लगानीकर्ताको हिसाबबाट सोच्नु पर्यो, यसलाई चाहिँ जुवाको रूपमा लिनु भएन, स्पेकुलेटिभ हुनु भएन। क्यापिटल मार्केटलाई चाहिँ क्यापिटल फर्मेसनको एउटा चाहिँ नयाँ चाहिँ एउटा चाहिँ हामीले क्यापिटल फर्मेसनका लागि चाहिँ त्यो हिसाबमा प्रयोग गर्ने अवस्था रहनु पर्यो विशेषतया।
जस्तो तपाईँले त्यो छान्दाखेरि त्यो प्रकारका कम्पनीहरू छान्नु पर्यो भन्नुहुन्छ नि, त्यो कसरी थाहा पाउने क्या? अब तपाईँहरू जस्तो विज्ञहरूले त थाहा पाउनु होला, आम व्यक्तिले कसरी निर्धारण गर्ने यो खालको ठाउँमा चाहिँ मैले सेयर किने भनेदेखि मेरो भविष्य सुनिश्चित छ भनेर?
अब यसमा यस्तो छ, अहिलेको परिप्रेक्ष्यमा धेरै कम्पनीहरू चाहिँ नेटवर्थभन्दा कम अवस्थाका कम्पनी छन्, तर प्राइस चाहिँ हाई छन्। तर यस्ता कम्पनी पनि छन् कि यहाँ जुनको फन्डामेन्टल भनिन्छ, फन्डामेन्टल रिपोर्टहरू हरेक क्वार्टरमा, हरेक अवस्थामा, हरेक चाहिँ टाइम फ्रेममा उहाँहरूले गर्नुभएको कामै बुलिस छ कि यो हामीले जुन बुल भन्छौँ नि, उहाँहरूको फन्डामेन्टल रिपोर्टै बुलिस छ भनेको उहाँहरूको कमाइ नै बुलिस छ, संस्थाको चाहिँ प्रगति नै बुलिस छ भने त्यस्ता खालका कम्पनीहरूमा लगानी गर्दाखेरि उपयुक्त हुन्छ।
हो।
त्यसमा चाहिँ हामीले चाहिँ अझै भन्नुपर्दाखेरि आफ्नो रिस्क मिनिमाइजेसनका पाटोहरू, जस्तो अहिले मार्जिन ट्रेडिङको कुरा ल्याइरहनु भएको छ, मार्जिन ट्रेडिङमा चाहिँ जति पनि कम्पनी छनौट भएका छन् ती फन्डामेन्टल कम्पनी हुन्। ती कम्पनीहरू चाहिँ अलि अलि अरू कम्पनीभन्दा रिस्क कम भएका कम्पनीहरू छन् र कतिपय कम्पनीहरू नेटवर्थभन्दा तल पाइरहेको अवस्था थियो, अहिले पनि नेटवर्थभन्दा तल छ। विभिन्न ब्याङ्कका सेयरहरू, विभिन्न चाहिँ हजुरको चाहिँ माइक्रो फाइनेन्सहरू, त्यस्ता सेयरहरू चाहिँ आज नेटवर्थको आसपास पनि पाइएको अवस्था छ। नेटवर्थको आसपास भएका सेयरहरू जुनको चाहिँ सम्पत्ति नै चाहिँ अहिलेको सेयर चाहिँ भ्यालु सरह छ भने त्यस्ता कम्पनीमा लगानी गर्ने कुराहरू त पक्कै पनि सेफ हुने नै भए हो। त्यस्ता कुराहरूलाई चाहिँ ध्यान दिनु पर्यो। अझै भन्नुपर्दा लगानीकर्ताहरूको हित संरक्षण, लगानीकर्ताहरूले चाहिँ विचार गर्ने कुराहरू हिजोको जस्तो मार्केट अप्स एन्ड डाउन्स भन्दा पनि अब दीर्घकालमा बजार चाहिँ अप नै हो, बजार चाहिँ विकसित हुँदैछ है हाम्रो पुँजी बजार भन्ने कुरालाई चाहिँ निर्धारण गर्न मैले भनिहालेँ मार्केट मेकरलाई स्ट्रङ बनाइदिनुपर्छ सरकारले। सरकारले मार्केट मेकर स्ट्रङ बनाइदिँदाखेरि लगानीकर्ताको एक हिसाबमा लगानीकर्ता आफै सेफ हुने अवस्था बन्छ। जुन हिजोको दिनमा चाहिँ एउटा अप्रत्याशित रूपमा चाहिँ घटनाहरूका कारणले उतार चढाव, त्यो लेभलको उतार चढाव हुन नदिनका लागि विभिन्न चाहिँ पोलिसीहरूबाट विभिन्न चाहिँ इन्स्टिट्युसनहरूलाई बलियो बनाइदिने काम चाहिँ गर्दाखेरि बेटर हुन्छ। र लगानीकर्ताले आफ्नो लागि कम्पनी छनौट गर्दा म चाहिँ के हो त, म कुन खालको चाहिँ ट्रेडर हो, पोजिसन लिएर बस्ने हो, मैले पोजिसन लिएर चाहिँ बस्ने हो अथवा म इन्भेस्टर हो के हो भन्ने डिटरमाइनका आधारमा बजारमा कम्पनी छनौट गरेर अगाडि बढ्नुपर्छ पक्कै पनि।
त्यो पहिला आफू क्लियर हुनु पर्यो त्यसमा। ओके, अब यस्तो बेलामा जुन नियामक निकायहरू छन् सरकारका, अत्यन्तै चनाखो हुनुपर्ने, त्यो स्मार्ट निर्णय गर्नुपर्ने, विगतका कमी कमजोरीहरूलाई सूक्ष्म निरीक्षण गरेर अब धेरै वर्ष अगाडि जाने गरी आफ्ना नियमहरू कानुनहरू बनाउनु पर्ने त्यस्तो पनि सायद त्यो देखिन्छ होइन। नियामक निकायहरू कसरी अगाडि बढ्नुपर्छ भन्ने तपाईँको धारणा छ? अब
नियामक निकायहरू हिजो पक्कै पनि एउटा चाहिँ नियामक निकायहरूमा राजनीतिक दलको भागभन्डाको आधारमा चाहिँ गरिने र चाहिँ अमुक नेताका कोही मान्छे आउने, त्यो चाहिँ त्यो मान्छे जो आउनु नेतृत्वमा आउनु भएको छ उहाँले चाहिँ पक्कै पनि त्यो चाहिँ अब उहाँप्रति जो चाहिँ उहाँलाई ल्याउनु भएको हो उहाँप्रति लोयल हुने कुराहरू, लोयल हुने कुराले गर्दाखेरि एकजना राजनीतिक नेतृत्वसँग लोयल हुने, जसका कारणले चाहिँ आम सर्वसाधारण लगानीकर्ताको चाहिँ मनोबल खस्काउने खालका पोलिसीहरू चाहिँ अप्रत्याशित रूपमा चाहिँ पोलिसी चाहिँ मैले भनिहालेँ टाइट गर्ने, लुज गर्ने यो किसिमका चाहिँ अवस्था हिजोको श्रृङ्खला थिए।
जसलाई नियुक्ति गर्यो।
यसलाई चाहिँ दीर्घकालमा स्थायी पोलिसी ल्याएर लगानीकर्ताको मनोबल उकास्नेतिर ध्यान दिँदाखेरि बेटर हुन्छ। कुनै पनि पोलिसी चाहिँ चेन्ज, सरकार चेन्ज हुँदैमा पोलिसी चेन्ज भइदिनु भएन। पोलिसी चाहिँ एउटा दीर्घकालसम्म चाहिँ एउटै खालको पोलिसी भइदिनु पर्यो। त्यो हुँदै गर्दा लगानीकर्ताले एउटा माइन्डसेटमा लगानी गर्ने, आफ्नो लगानीलाई कसरी सुरक्षा गर्ने, त्यो पोलिसीमा बाँधिएर म कसरी अगाडि बढ्न सक्छु भन्ने कुरा लगानीकर्ताको एउटा माइन्डसेटमा अगाडि बढिरहेको हुन्छ। तर अनफर्चुनेटली त्यो बिचमा चाहिँ टाइम फ्रेम अनुसार मैले भनिहालेँ अनसाइन्टिफिक जस्तो चाहिँ त्यो क्याप लगाउने कुरा हिजोको दिनमा पुँजी बजारमा क्याप लगाइयो, त्यो क्याप लगाउने कुरा कुनै हिसाबमा पनि साइन्टिफिक कुरा थिएन। हो त्यस्ता कुराहरू ब्याङ्कलाई सेयर किन्न दिनलाई खुला अर्थनीतिको रूपमा अझै भन्नुपर्दा अहिले रासोपाले अर्थविद पहिला चाहिँ योजना आयोगको उपाध्यक्षज्यू हुनुभएको चाहिँ स्वर्णिम वाग्लेज्यूलाई चाहिँ अगाडि सारिरहेको अवस्था छ। उहाँ पक्कै पनि पुँजी बजारको चाहिँ भोलिको दिनमा चाहिँ उहाँले देश विदेश सम्पूर्णतिर काम गर्नुभएको हुनाले नेसनल इन्टरनेसनल मार्केटमा चाहिँ उहाँ चाहिँ पक्कै पनि भिज्नु भएको छ।
एकदम ओके।
उहाँलाई धेरै कुराहरू थाहा छ। हाम्रो
तपाईँले अब स्वर्णिम वाग्लेको कुरा उठाइहाल्नु, हामी लगभग अन्त्यमा पनि छौँ। अब हामी अन्त्य अन्त्यतिर आएको भएर अन्तिम प्रश्न, अब बन्ने सरकार राष्ट्रिय स्वतन्त्र पार्टी, यसका प्रधानमन्त्री इतिहासै ब्रेक गरेर मत ल्याएका प्रधानमन्त्री पाउँदैछ देशले, बालेन शाह, र सम्भावित अर्थमन्त्री तपाईँले नाम पनि लिनुभयो, सम्भावित सायद सम्भावना उहाँकै छ, स्वर्णिम वाग्ले लगायतलाई तपाईँको सुझाव के छ? अर्थतन्त्रलाई अब साँच्चै देशको टोटल्ली यो अर्थतन्त्रलाई नै प्रभाव पार्न सक्ने गरी एउटा मजबुत सेयर मार्केट बनाउनुको लागि के सुझाव दिनुहुन्छ तपाईँ?
म उहाँलाई चाहिँ अहिले के भने भन्दाखेरि नेपालमा विभिन्न क्षेत्रहरूमा लगानी गर्ने राम्रो अपर्च्युनिटी हुँदाहुँदै पनि पोलिसी चाहिँ अनसर्टेन पोलिसीका कारणले चाहिँ बाहिरबाट पनि लगानी नआउने र यहाँका लगानीकर्ताहरू पनि त्यो मनोबल आत्मबल नै कमजोर हुने अवस्था हिजोको दिनमा सृजना गर्नुभएको इतिहास चाहिँ यहाँले नदोहोऱ्याउनुहोस्। नयाँ इतिहास एउटा चाहिँ पोलिसीलाई चाहिँ उहाँले राम्रोसँग अझै भन्नुपर्दा उहाँले इन्टरनेसनल विभिन्न प्रोडक्टहरू ल्याएर नेपालको पुँजी बजारलाई अझै दृढ, मजबुत, भरपर्दो बनाउने कुरामा उहाँले चाहिँ विभिन्न हिसाबबाट भूमिका खेल्न सक्नुहोस् भन्न चाहेँ। अझै भन्नुपर्दा ट्याक्स पोलिसीका कुराहरूमा उहाँ अलिकति उदार हुँदाखेरि नै लगानीकर्ताको मनोबल बढ्छ जस्तो लाग्छ। लङ टर्म इन्भेस्टरको चाहिँ हक र हितका लागि ट्याक्समा इन्सेन्टिभ दिने कुराहरूदेखि लिएर ट्याक्सको उहाँले हिजोको दिनमा मैले कुन इन्टरभ्यू हेरेको थिएँ उहाँको, उहाँले भन्दै हुनुहुन्थ्यो त्यो करको चाहिँ दर बढाएर होइन दायरा बढाएर भन्दै हुनुहुन्थ्यो। त्यो उहाँको भनाइ नै चाहिँ लागु होस् भन्न चाहे, दरभन्दा पनि दायरा बढाउने लगानी गर्ने एउटा चाहिँ अपर्च्युनिटीका रूपमा चाहिँ उहाँले चाहिँ विभिन्न लगानीकर्ताहरूलाई एउटा विश्वास दिलाउने दिशातिर गएर राष्ट्र बैङ्क, अर्थ मन्त्रालय, धितोपत्र बोर्ड सबैको चाहिँ एउटा चाहिँ तादकमीयता मिलाएर एउटै पेसमा चाहिँ उहाँले लिएर जान सक्नुहुन्छ जस्तो पनि लाग्छ। जानुहोस्, शुभकामना छ। उहाँ त्यसरी जाँदा नै चाहिँ पुँजी बजारले एउटा नयाँ शिखर पनि चुम्छ। देशको अर्थतन्त्रको रूपमा चाहिँ पुँजी बजारलाई हेर्ने कुरामा उहाँ आएपछि एउटा चाहिँ राम्रो सन्देश पनि जान्छ इन्टरनेसनल्ली। अझै यसमा एउटा कुरा के जोडिदिएँ भन्दाखेरि उहाँको पहिलो कदम चाहिँ हाम्रो ग्रे लिस्टबाट चाहिँ नेपाललाई हटाउने कुरामा रहोस् भन्न चाहेँ। त्यो रहँदै त्यो हट्दै गर्दा चाहिँ फरेन चाहिँ इन्स्टिट्युसनल इन्भेस्टमेन्टहरू ल्याउने कुरामा त्यो ग्रे लिस्टबाट हटेपछि चाहिँ उहाँहरूको सुशासनका कुराहरूका कारणले र चाहिँ नेपाललाई एउटा हेर्ने अन्तर्राष्ट्रिय नजर नै फरक हुने भएको हुनाले त्यो चिजमा चाहिँ उहाँको सुरुवाती चरणमा अमुक भूमिका त्यसमा रहोस्, केन्द्रित होस् र अनावश्यक रूपमा पोलिसी टाइट गर्ने, लुज गर्ने काम चाहिँ अब हामीले पाउने नेतृत्वबाट त्यस्तो हामीले अपेक्षा गरेका छैनौँ, त्यस्तो नहोस् भन्न चाहे। पुँजी बजारको भविष्य उज्जवल छ, राम्रो छ।
हुन्छ, यहाँको अमूल्य विचार र समयको लागि म AP1 टेलिभिजनको तर्फबाट धेरै धन्यवाद दिन चाहन्छु। हस् दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सेयर लगानीकर्ता एवं सेयर बजारका विज्ञ आशिष गिरी।
धन्यवाद, नमस्कार।
मत परिणाम सार्वजनिक भइसकेपछि अब बन्ने बलियो झन्डै झन्डै 2/3 सरकार र त्यो सरकार गठन सँगसँगै सेयर बजार कसरी अगाडि बढ्नुपर्छ यस विषयमा हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै अहिलेको लागि एपी टक टाइमको समय सकिएको छ। म निराजन भण्डारी बिदा हुन्छु। नमस्कार।